सदैव सौम्यदम अग्र आसित, यो श्रुति वाक्य हो। सदैव सौम्यदम अग्र आसित, श्रुति माता भन्नुहुन्छ, अर्थात् वेदमाता भन्नुहुन्छ। वेदमाता, श्रुति माता भनेको सर्वज्ञ माता। उहाँले भन्नुहुन्छ संस्कृतमा सदैव सदैव सौम्यदम अग्र आसित, यो संस्कृत महावाक्य हो। यसको अर्थ के हो भने एक सत मात्र सृष्टिको पहिले विद्यमान थियो। सृष्टिको पहिले, विश्व ब्रह्माण्डको सृष्टिको पहिले, संसारको सृष्टिको पहिले, जगतको सृष्टिको पहिले, संसार आउनुभन्दा पहिलेको स्थिति थियो सत, एक सत मात्र। सत भनेको ब्रह्म हो, सत भनेको सत्य हो, सत्य भनेको सत हो, सत भनेको सत्य हो। हुनाले जो सत हो, सत्यम, सत्यम ज्ञानम आनन्दम ब्रह्म, यो महावाक्य हो। सत्यम ज्ञानम आनन्दम ब्रह्म, यही हो सधैँको यथार्थ वस्तु। त्यसकारण सबैको यथार्थ स्वरूप यही हो। संसारका सबैको यथार्थ स्वरूप यही नै हो। सत्यम ज्ञानम आनन्दम ब्रह्म, जो सत्य रूप हो, जसलाई सत्य भनिन्छ, त्यो ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो, ब्रह्म स्वरूप हो, पशुपतिनाथ स्वरूप हो, श्रीराम स्वरूप हो, श्री कृष्ण स्वरूप हो, यो परमात्मा स्वरूप हो। यसलाई ज्ञान भनिन्छ। यो आनन्दै आनन्द छ, सधैँ सधैँको लागि आनन्द, स्वतः आनन्द छ, बनी बनाऊ आनन्द, सधैँ आनन्द। आनन्दको लागि के अरू गर्नै नपर्ने, सधैँ स्वतः प्राप्त। त्यो सतलाई लिएर हुन्छ, सत्यलाई लिएर हुन्छ, त्यो हो ब्रह्मलाई लिएर हुन्छ। सत भनेको ब्रह्म, सत्य भनेको ब्रह्म। सत्यम ज्ञानम आनन्दम अनन्तम ब्रह्म। अनन्तम भनेको सधैँ सधैँ रहने, कहिले पनि समाप्त नहुने। संसार जस्तो होइन, संसार त नाशवान हो नि त। दूरदर्शी बुद्धिमानी मान्छे नाशवानको पछि त कहिले लाग्दैन, त्यसैले शरीरको पछि लाग्दैन, किनभने शरीरको अन्त त मृत्युमा गएर हुन्छ नि। चाहे आज होला, चाहे भोलि होला, चाहे 50 वर्षपछि होला, चाहे 100 वर्षमा होला, मृत्युमा परिणति हो नि त। मृत्युलाई बोकेको शरीर हाम्रो गन्तव्य होइन, हाम्रो लिने लायक होइन। दूरदर्शी बुद्धिजीवीले त्यो नाशवानलाई, मरणशीललाई कहिले पनि लिँदैन, किनभने आफू त अविनाशी हो नि, आफू त सधैँ सधैँ रहने हो, आफ्नो नाश कहिले हुन्छ? कहिले पनि हुँदैन। आफू भनेको सत हो, सत एव, सत एव सौम्यदम अग्र आसित। सृष्टिको पहिले केवल सत मात्र। सत भनेको सत्य, सत्य भनेको ज्ञान, ज्ञान भनेको आनन्द, आनन्द जो अनन्त, अनन्त भनेको सधैँ सधैँको लागि चाहिँ यसको नाश मरण भन्ने कल्पनै हुन सक्दैन। निर्विकल्प हो यो, स्वतः निर्विकल्प हो। त्यसकारणले श्रुतिको तात्पर्य के हो भन्दाखेरि सधैँ सधैँ जो छ, जो सबैको यथार्थ स्वरूप हो, अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो, जहाँ आनन्दै आनन्द छ, जहाँ नाश कहिले पनि छैन, कहिले पनि छैन। शरीर नाश भएर आफूको नाश हुने होइन। जड छ विकारले युक्त मन रूप, स्वप्न रूप, जादु रूप, अज्ञान रूप पनि कहीँ आफू हुन सक्छ? आफू त ज्ञान स्वरूप हो। ज्ञान हो चेतन, चेतन हो सतरूप, जो सधैँ सधैँ रहिरहन्छ। सच्चिदानन्द, आफू सच्चिदानन्द हो, सत सधैँ रहिराख्ने। चित्त आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहनुलाई चित्त भन्छ, चैतन्य भन्छ, चेतन भन्छ, होस भन्छ, ख्याल भन्छ, ज्ञान भन्छ। आनन्दै आनन्द, स्वतः आनन्द, स्वतः आनन्द। संसारका सारा मान्छेले आनन्द शान्ति कसरी पाइन्छ भनेर मरिहत्ते गरेको हामी पाउँछौँ। शान्ति सुख कसरी पाउन सकिन्छ भनेर रात दिन दौडधुप छ, भ्याइ नभ्याइ, खाइ नखाइ दौडधुप छ। एकमात्र लक्ष्य हो आनन्द आनन्द शान्त रूपमा रहनलाई। त्यो त आफ्नै स्वरूप हो, अनादि अनन्त अखण्ड स्वरूप आफ्नै स्वरूप हो। त्यही त सत रूप भनेको त्यही हो, सत, एक सत अर्थात् ब्रह्म मात्र छ। यो हो महावाक्य। अब श्रुति माताले दुईटा कुरामा जोड दिनुहुन्छ, किनभने जगत त छँदै छैन, हुँदै होइन। त्यो त अज्ञानीको लागि यो जगत, जसले यथार्थ जान्दैन उसको लागि यो जगत। जो दूरदर्शी होइन, जसले गीता आदि राम्रोसँग पढेको छैन, जानेको छैन, जसको ब्रह्मज्ञानी गुरु छैन, जसको ब्रह्मज्ञानी गुरु छैन उसले कसरी जान्दछ? त्यसैले सनातनमा गुरु परम्परा छ। नारायणम पद्मभवम वशिष्ठम शक्तिम च तत्पुत्र पराशरम व्यासम शुकम गौडपादम महान्तम योगीन्द्र गोविन्द मथास शिष्यम श्री शंकराचार्य। यस्तो छ यो परम्परागत, यो गुरु परम्परागत, यो यसलाई मन्त्रको रूपमा पनि लिन सकिन्छ। किन आधार गुरु हो। गुरु बिना कसैले पनि यथार्थ जान्न सक्दै सक्दैन। आफू ज्ञान स्वरूप भए पनि गुरु बिना सक्दै सक्दैन कुनै हालत। जस्तो कुनै जन्मेदेखि नै मानव उसले ऐना हेरेको छैन, सिसा हेरेको छैन, ऐना हेरे आफ्नो अनुहारलाई उसले जान्दैन नि, आफ्नो अनुहार भएर पनि जान्दैन उसले। किनभने जन्मेदेखि उसले ऐनाको अगाडि उभिएकै छैन, ऐनालाई उसले लिएकै छैन, सिसालाई लिएकै छैन। आफ्नो अनुहार हो, तर कालो छ कि गोरो छ कि दागे दाग छ कि सफा छ कि थाहा हुन्न, कस्तो आकार छ थाहा हुन्न। त्यसको लागि ऐना हेर्नुपर्छ। ऐना हेरेपछि अनि छर्लङ्ग देखिन्छ। बिना ऐना आफ्नो अनुहार देखिन्न। एकचोटि ऐनाले मा राम्रोसँग देखेपछि त ए मेरो त यस्तै अनुहार रहेछ भन्दै त सधैँको लागि याद रहिरहन्छ नि त। त्यस्तै ब्रह्मज्ञानी गुरु, तत्त्वज्ञानी गुरु, सर्वज्ञ गुरु ऐना हो। अनि यसरी समर्पित गुरुप्रति भएपछि, आफ्नो तन मन धन गुरुमा समर्पित गरेपछि अनि गुरुको उपदेशलाई हामी शिरोपर गर्न सक्छौँ र आफूले आफूलाई चिन्न सक्छौँ।
एकचोटि चिनेपछि सधैँलाई हामी रहिरहन सक्छौँ, किनभने आफ्नो स्वरूप त सत्यम ज्ञानम आनन्दम ब्रह्म हो। सदा सत्य ज्ञान स्वरूप आनन्द आनन्द जो कहिले पनि नाश हुँदैन, सनातन रूपले सधैँ सधैँ सधैँका लागि रहिरहन्छ, जो जीवन मुक्त, देह मुक्त, परिपूर्ण परमानन्द हो। पशुपतिनाथ हो नि आफ्नो स्वरूप त। शरीर कहाँ हो? भोलि मर्ने शरीर आफू कहीँ हुन सक्छ? भोलि नाश हुने संसार आफू कहीँ संसारी हुन सक्छ? हुन्छु भनेर पनि सक्दैन। किन भोलि मर्ने शरीरलाई हुन्छु भनेर के गर्ने? पर्सि छैन। नाशवान संसारलाई म संसारी हुने भनेर के गर्ने? भोलि संसार छुट्छ, अनि खै त? नभएको पछि लाग्न हुँदैन। त्यसैले सनातन गीता आदि वेद आदिलाई शिरोपर गर्नुपर्छ, अनि बल्ल कुरा थाहा हुन्छ। हुनाले श्रुति माताले दुईटै कुरामा जोड दिनुहुन्छ, एउटा अध्यारोप, अर्को अपवाद। एउटा अध्यारोप, अर्को अपवाद। अध्यारोप भनेको के हो भने, जस्तो दृष्टान्तमा डोरी हो तर सर्प बुद्धि भयो, झुटो बुद्धि भयो। त्यस्तै आफू परमात्मा हो, जगत बुद्धि भयो, झुटो बुद्धि भयो नि त। यसलाई भन्छ अध्यारोप। म शरीर हुँ, म संसारी हुँ, म सारासँग सम्बन्ध छ, सम्बन्ध सबै झुटो कुरा हो। शरीर आजको भोलि ठेगान छैन, मर्छ, खै त सम्बन्ध? त्यो सम्बन्धले के काम दियो? हुनाले अलि दूरदर्शी हुनु पर्यो, बुद्धिमानी हुनु पर्यो। कमसेकम आफ्नो परम कल्याणको लागि आफूले ध्यान त दिन पर्यो नि। त्यसैले अध्यारोपलाई आफू बुद्धि गर्ने होइन नि। भएको परमात्मालाई बिर्सने, नभएको मृत्युमय नाशवान शरीर संसारलाई बोकेर हिँड्ने, यसरी हामी पागल बन्नु छैन। जानी जानी हामी पागल बन्नु छैन। सत्य कुरालाई नलिने, असत्य कुराको पछि दौडनेलाई पागल भन्दैन र कसैले, जसले पनि भन्छ। हुनाले हामी त पागल होइनौ नि, दूरदर्शी हौ, बुद्धिमानी हौ, भोलिको कुरा देख्नेवाला हौ। भोलि त शरीर मर्छ मर्छ, चाहे 50 वर्ष हो, एक दिन त मर्छ नि त। त्यसको समाधान नगर्ने, संसार छुट्छ के, त्यसको समाधान नगर्ने, गर्ने हो। त्यसो भए अध्यारोप हो यो सारा, झुटमुठ हो सारा, डोरीमा सर्प देख्ने एउटा कुरा। अर्को कुरा के हो भने अपवाद। अपवाद भनेको के हो भने कल्पित सर्पको अधिष्ठान त डोरी मात्रै हो। यस्तो निश्चयलाई भन्छ अपवाद। अर्थात् परमात्मामा कल्पित शरीर संसारको अधिष्ठान त एक परमात्मा मात्रै हो। यसरी अधिष्ठान परमात्मा मात्रलाई लिएर रहिरहनु हो अपवादको अर्थ। यसरी श्रुतिले बताएको छ। अर्थात् जगत हर हालतमा छैन होइन, कुनै हालतमा पनि छैन होइन। अगाडि श्रुति राख्नु पर्यो नि, वेद राख्नु पर्यो नि, गीता राख्नु पर्यो, अनि कसम खानु पर्यो के हो सत्य भन्ने कुरा। सत्य यही हो जुन अहिले भनिराखेको छु। त्यसैले यही कुरा अष्टावक्र गीता प्रथम प्रकरणको 7 श्लोकमा के भन्नु, एक द्रष्टा असि सर्वस्य मुक्त एव प्राय सर्वदा, मुक्त एव प्राय सर्वदा, अयम एव हिते बन्ध द्रष्टारम पश्यसि इतरम। द्रष्टा हो आफू, द्रष्टा भनेको अधिष्ठान, द्रष्टा भनेको सत ब्रह्म, द्रष्टा भनेको सत ब्रह्म हो। यही हो सर्वज्ञ भएको आफू। आफू त सर्वज्ञ हो, ब्रह्म सर्वज्ञ हो। यस्तो आफू सधैँ मुक्त हो। यही एकमात्र बन्धन के हो भन्दाखेरि अष्टावक्र गुरुले शिष्य जनकलाई भन्नुहुन्छ, तिमीले आफूले आफ्नो ब्रह्मस्वरूपलाई बिर्सेर अरू अरूलाई ठुलो ठालु मान्छौ, यही हो तिम्रो ठुलो भुल। द्रष्टा आफू ब्रह्मदेखि अर्को यहाँ को के छ? आफूलाई बिर्सेर अरूलाई ठुलो मान्दै हिँडेछौ भनेर ज्ञान चाहने, मुक्त चाहने, वैराग्य चाहने, सधैँ आनन्दमा रहिरहन चाहने जनक शिष्यलाई, राजा शिष्यलाई अष्टावक्र गुरुले यही उपदेश दिनुहुन्छ। अष्टावक्र गीताको प्रथम प्रकरणको 7 श्लोक। त्यसकारणले यसरी हामी यथार्थलाई लिनु पर्यो। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, परासी रेडियो एफएम लगायतबाट प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सूर्य केन्द्रबाट यसको प्रस्तुतकर्ता हो, यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने सतएव सदैव सौम्यदम, सृष्टिको पहिले सौम्यदम अग्र आसित के थियो? सत मात्र थियो। त्यो सत के हो? सत्यम ज्ञानम आनन्दम ब्रह्म, यस्तो परिपूर्ण हो, अविनाशी हो। सुषुप्तिलाई याद गरेर छर्लङ्ग हुन्छ। संसार त स्वप्नवत हो, मिथ्या हो, ज्यादुवत हो, आज छ भोलि छैन, विनश्वर हो। त्यसैले मानिस बुद्धिजीवी हो, दूरदर्शी हो, त्यो आफू हो। यसरी चरितार्थ आफूले आफूलाई गर्न सक्नु पर्यो पहिला। अहिले यति नै गरौँ। हरिओम तत्सत।